आज मङ्सिर महिनाको 21 गते शुक्ल पक्ष पञ्चमी तिथि बिहान 10:55 सम्म, डिसेम्बर महिनाको 6 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:56बाट 12:39 सम्म। आजको अमृतकाल 6:57बाट 8:33 सम्म बिहान। आजको लाभ बेला केही पनि शुभ काम गर्दा हजुरहरूले बिहान 9:08बाट 10:58 सम्म गरेको काम सबै शुद्ध राम्रो भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 10:58बाट 12:17 सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस्, हजुरहरूले राहुकाल पार गरेर गरेको काम मात्रै शुद्ध भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा चन्द्रमा आज मकर राशिमा रहँदाखेरि हजुरको आज कस्ता खालको दिन जान्छ भन्दाखेरि आज हजुर फुर्तिलो दिन जान्छ, मोज मस्ती फुर्ती गर्ने दिन बनेको छ। आज हजुरलाई मनमा यस्तो भाव आउँछ नि, अलिकति फुर्ती नै गर्न मन लागिरहन्छ। आज हजुरको मनमौजी स्वभावले गरेर आज हजुरको काममा अलिकति ढिला हुन सक्ला, ध्यान दिनुपर्छ हजुरले। हजुरको जीवनसाथीसँग कहीँ सपिङ गर्न आज जानु पर्ला र हजुरको खल्ती हेरेर मात्रै आज हजुरले खर्च गर्नुहोला, नभए अलिकति समस्या पर्न सक्ला। आज गाडी घोडा वाहन चलाउँदाखेरि भने अलिकति सावधानी रहनुपर्छ। आज हजुरका ग्रहले जो योग देखाएको छ र कोही चोट चपेट पनि लाग्न सक्ला, एक्सिडेन्ट हुन सक्ला। त्यसै कारणले हजुरहरूले राहुकाल राम्रो विचार गरेर हिँड्नुपर्छ अनि राम्रो हुन्छ। राशिफल श्रवण गरेर हिँड्नु भने हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको कोही प्रिय वस्तु हराएको थियो भने आज हजुरले अलिकति प्रयास गर्नुभयो भने त्यो आज भेटिन्छ र भेट्ने सम्भावना हजुरलाई भइराखेको छ। केही वस्तु हराउँदाखेरि आज हजुरको कोही समाचार आउन सक्ला या हजुरको हात लागि पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन पार हुन्छ, राम्रो पार हुन्छ। आजका दिनमा लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्ता हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ आजभन्दा, र ग्रह गोचरले बदलिँदा कस्तो हुन्छ। हजुरको चन्द्रमा आज मकर राशिमा रहँदाखेरि हजुरका ग्रहले आज कस्तो पार्छ त भन्दाखेरि आज केही अगाडि समस्या अलिकति थियो भने त्यो समस्या आज समाधान हुन सक्ला हजुरलाई। त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको कामलाई लिएर अलिकति टेन्सन थियो भने, चिन्ता थियो भने त्यो पनि हजुरलाई आज समाधान भएर जान्छ। र आज हजुरको व्यापारमा कोही ठुलो प्रोजेक्ट एउटा आउन सक्ला है। आज अलिकति ध्यान दिनु भने आज हजुरको राम्रो प्रोजेक्ट एउटा पाउन सक्ने दिन देखाइराखेको छ। आज कोही कामलाई लिएर अकस्मात हजुरलाई यात्रा पो जानुपर्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ र जानु पनि पर्ला। आज हजुरले यस्तो दिन बनेर आएको छ नि, हजुरको लाभदायक रहनेछ, राम्रो रहनेछ। हजुरको प्रतिस्पर्धाको भाव हजुरको मनमा बनिरहन्छ, राम्रो लागिरहन्छ। ब्याङ्किङ क्षेत्रमा कार्यरत गर्नेहरूको भने आज प्रमोसन हुन सक्ला, राम्रो दिन बनेको छ र हजुरलाई पनि आनन्द आइरहन्छ। र यस राशिका विद्यार्थीलाई भने आज हजुरको पनि राम्रो रहन्छ। अलिकति ध्यान दिनुभयो भने हजुरले सोचे जस्तै काम आज हुनेछ, राम्रो एक्जाम आज पार हुने सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको लाभ हुन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा पनि आज हजुरको मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, धनको वर्षात हुन्छ, हजुरलाई राम्रो योग बनेको छ। हजुरका आज लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ भन्दा आज हजुरको ग्रहले यस्तो बनाएको छ, हजुरको कोही शरीरमा आज फुर्तिलो भइरहन्छ, राम्रो लागिरहन्छ, केही बिमार पनि नभएको जस्तो अनुभव हजुरलाई हुन सक्ला आज। र हजुरको आज यताउता काममा लागिरहने, व्यस्त रहने दिन बनेको छ। आज हजुरलाई केही काम गरे पनि आनन्द आउन सक्ने दिन देखाइराखेको छ। हजुरको बुवासित आज केही कुरामा अलिकति नराम्रो लाग्न सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। व्यापारमा आज कोही एउटा बदलाव हुन सक्ला हजुरलाई र अनलाइनमा काम गर्नेहरूको आज ठुलो एउटा अर्डर केही आउन सक्ला, त्यसमा सम्भावना देखाइराखेको छ, राम्रो लाग्छ हजुरलाई। आज कोही पुरानो गल्तीले नि हजुरलाई यस्तो लागिरहन्छ, केही पुरानो गल्ती केही लुकाएको थियो भने आज हजुरको पर्दा उठ्न सक्ला र हजुरलाई अलिकति दुःख लाग्न सक्ला र त्यसमा ध्यान दिनुपर्छ। नम्रता रहन नि आज हजुरका लागि राम्रो हुनेछ। यसकारण हजुरको जीवनसाथीसित अलिकति नराम्रो हुन सक्ला, अलिकति झगडा हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला। आजका दिनमा नम्रता रहेर नै दिन पार गर्न हजुरका लागि राम्रो हुन्छ। यस राशिका विद्यार्थीवर्गलाई पनि आज अलिकति हजुरले कष्ट गर्नु पर्ला, अनि मात्रै हजुरको फल पाउने सस्तो योग देखाइराखेको छ। व्यापारमा ठिकठाकै रहन्छ, दाम्पत्यमा कुरा काट्ने दिन हुन्छ, प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। हजुरलाई कहीँ घुम्न पनि जानु पर्ला, कोही लामो ड्राइभ पनि जानु पर्ला आज, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरको राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दाखेरि आजका दिनमा हजुरको मकर राशिमा चन्द्रमा रहन्छन्, त्यसकारणले चन्द्रमाको आधारमा हजुरको आज अकस्मात लाभ हुने दिन बनेको छ। मन प्रसन्न भइरहन्छ, हजुरको राम्रो लागिरहन्छ। प्रेम जीवनमा रहनेहरूको भने आज हजुरको कोही अगाडि बढ्ने दिन बनेको छ। राम्रो एउटा खुसीको समाचार आज पाउन सक्ने दिन हजुरलाई देखाइराखेको छ। आनन्द आइरहन्छ हजुरलाई। आज कोहीको कसैसँग कुरा गर्दाखेरि हजुरले सोच सम्झिएर कुरा गर्नुपर्छ। कुराले गर्दा केही कुरा बिग्रिन सक्ला, कुराले गर्दा कोही हानि पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। र कुरा गर्दा राम्रो सोचेर सम्झिएर मात्रै आज फैसला लिनु हजुरले, अनि मात्रै राम्रो हुन्छ। आज हजुरको बुवा आमाको सल्लाह लिएर अगाडि बढ्नुभयो भने यति राम्रो हुन्छ नि, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको कोही सहयोगीको कामलाई लिएर अलिकति सल्लाह लिएर हजुरले अगाडि बढ्नुपर्छ। सहयोगी छन् भने है, अलिकति आफ्नो बुद्धिले चाहिँ आज नगर्नुहोला। कोही सहयोगी आफ्नो मान्छेसित हजुरले सल्लाह लिएर काम गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो रहन्छ। आजको दिन भने हजुरको राम्रो बनेको छ, तर हजुरले घरको बुवासित वा आमासित सल्लाह लिएर काम गर्नुभयो भने मात्रै आज हजुरलाई राम्रो हुन्छ, नभए कोही गडबडी हुन सक्ला। व्यापारमा राम्रो रहन्छ हजुरको, दाम्पत्यमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ। आज कहीँ राम्रो ठाउँमा खाना खाने हजुरलाई मन गइरहन्छ, राम्रो दिन बनेर आएको छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, रातो फुल चढाउनु र घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा हजुर चन्द्रमा मकर राशिमा रहँदाखेरि राशि बदली गर्दाखेरि हजुरलाई कस्तो रहन्छ भन्दा आज हजुरको दिन सामान्य रूपमा पार हुन्छ, त्यति उत्तम पनि नहोला, मध्यम रूपमा आज पार हुने योग देखाइराखेको छ। हजुरको पारिवारिक मामलामा केही समस्या आज थियो भने त्यो समस्या पनि पार हुने योग देखाइराखेको छ र व्यापारमा बिजनेसमा पनि आज लाभ हुन्छ र यति खुसी लागिरहन्छ हजुरलाई। विद्यार्थी वर्गलाई आज खेल प्रतियोगितामा भाग लिँदाखेरि आज जित अवश्य हुन्छ, हजुरको राम्रो लागिरहन्छ। परिवारमा कोही सदस्यको विवाहको कुरो बाधा भइरहेको थियो भने पनि आज त्यो समाधान भएर जान्छ, राम्रो लाग्छ। आज व्यापारमा होस् या जागिरमा होस् प्रमोसन पक्का पनि पाइन्छ या कुरा पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ। व्यापारमा राम्रो लाभ हुने योग देखाइराखेको छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु आज हजुरले राम्रो शुभ भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिन यस्तो बनेको छ नि, हजुरको मेहनत गर्नुपर्छ आज, कष्ट गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई फल पाउने दिन बनेको छ। हजुरको आफ्नो मेहनतले फल पाइन्छ आज र मेहनत गर्नुभयो भने आज मान सम्मान पनि बढ्ने, अगाडि बढ्ने दिन बनिरहेको छ। र हजुर कसैको सहाय माग्दाखेरि पनि आज सजिलो पाराले त्यो सहाय पाइनेछ। आज कोही प्रपर्टीको सम्बन्धमा मुद्दामा भने आज केही कुरो थियो भने आज राम्रो हुन्छ। हजुरले कहीँ लोन अप्लाई गरेको हुँदा पनि आज हजुरको राम्रो चालले सजिलो पाराले पारा हुने योग देखाइराखेको छ, जसले गरेर समस्या पार हुनेछ। आज लेनदेनमा चाहिँ अलिकति हजुरलाई परेशानी हुन सक्ला, अलिकति कष्ट हुन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। व्यापारमा आज मध्यम रूपमा पार हुन्छ, दाम्पत्यमा पनि मध्यम रूपमै पार होला। प्रेममा भने अलिकति कुरा काट्ने दिन होला आज, अलिकति ध्यान दिनुपर्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु आज राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ, ग्रह गोचर बदलिँदा कस्तो पारा हुन्छ भन्दा आजको दिनमा अर्काको उपकारमा जोडेर नाम कमाउने आज दिन भनेको छ। के काम गर्दा पनि अर्काको उपकार गर्नु पर्ला आज, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज घरमा कोही धर्मको माङ्गलिक कार्यक्रम आयोजना हुन सक्ला या मनमा सोच्न पर्छ म यस्तो गर्छु भन्ने सोच पनि आउन सक्ला। आज हजुरले गरेको कोही लिएको धार आज हजुरले तिर्नु पर्ला है, त्यो अलिकति त्यसमा चाहिँ कष्ट पर्न सक्ला या सफल तिरेर सफल पनि हुने योग देखाइराखेको छ। आज हजुरले कोहीसित कुरा गर्दाखेरि अलिकति सोच विचार गरेर बोल्नुपर्छ, किनभने हजुरका ग्रह अलिकति यताउति हुँदाखेरि बोलीमा चाहिँ अलिकति हजुरको कष्ट हुन सक्ला र बोलीले गरेर कसैलाई मन दुख्न सक्ला र कसैलाई मन नदुखाइकन बोल्ने चाहिँ कोसिस गर्नुभयो भने आज हजुरलाई राम्रो भएर जान्छ। हजुरको मन आज कहिले यता कहिले उता त्यस्ता खालको भइरहन्छ। त्यस्तो भयो भने समस्या दिन सक्ला, हजुरलाई कष्ट दिन सक्ला र मनलाई चाहिँ धैर्य राखेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा हजुरको ठिकठाकै पार हुन्छ। दाम्पत्य जीवनमा राम्रो आज पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन हुन्छ, राम्रो कहीँ राम्रो लामो ड्राइभमा जाने सोच हजुरलाई आइरहन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। सक्नुहुन्छ भने ओम नमः शिवाय 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने हजुरको सबै समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दा ग्रहहरू बदलाव गर्दाखेरि हजुरलाई कस्तो हुन्छ त भन्दा आज हजुरको दिन अलिकति कमजोरी रहन्छ। हजुरले सोचे जस्तो चाहिँ आज नहोला, अलिकति कमजोरी नै पार हुन्छ। आज हजुरको कोही कामलाई लिएर कसैलाई भरोसा आज नगर्नुहोला। कसैलाई भरोसा गर्नुभयो भने तपाईलाई राम्रो नहुन सक्ला, समस्या पर्न सक्ला। आज कोही काम पुरा गर्नका लागि हजुरलाई समस्या आउँछ आज। र हजुरको कोही नयाँ विरोधी, एउटा कोही शत्रु उत्पन्न हुन सक्ला, केही गरेको काममा अलिकति बिगार्न सक्लान्, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। हजुरलाई अलिकति परेशानी पनि गर्न सक्लान्, ध्यान दिएर अगाडि बढ्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। आज कोही कामलाई लिएर कोहीसित वादा हजुरले नगर्नुहोला, म यस्तो दिन्छु, म यस्तो गर्छु भन्ने वादा चाहिँ आजका दिनमा नगर्नुहोला है। र हजुर पुरा गर्नका लागि हजुरको समस्या पक्का पनि आउनेछ र कोही कुरालाई पनि आज राम्रो सोच विचार गरेर मात्रै हजुरले वादा गर्नुहोला। कोही पुरानो यो रोग थियो भने आज त्यसले अलिकति सताउन सक्ला हजुरलाई, त्यो रोगले चाहिँ अलिकति सताउन सक्ला, त्यसमा हजुरले राम्रो ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको त्यति मन आज नमिल्ला, अलिकति कुरा काट्ने दिन हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। आजका दिनमा गणेश भगवानलाई स्मरण गर्नु, हजुरले दुबो चढाउनु अनि घरबाट निस्किनु भने हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई राम्रो होला, के गर्दा चाहिँ सुरु काम होला भन्दाखेरि आज बिहान बिहान सुरुवातमा हजुरको अलिकति कमजोरी रहन्छ। बिहान बिहान हजुरले जति नै काम गरे पनि त्यति पुरा आज नहुन सक्ला, अलिकति काम रहन सक्ला। आज हजुरलाई कोही फुर्तिलो काम गर्नका लागि मन भइरहन्छ। आज कोही कानुनी मामलामा भने अलिकति परेशानी रहन्छ हजुरलाई, जसले गरेर ठुलो सदस्यसित कुराकानी गर्नु भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। परिवारको सम्पत्तिमा आज हजुरको अलिकति झगडा लाग्न सक्ला, सम्पत्तिकोमा अलिकति हजुरलाई मन नमिल्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। प्रपर्टीमा धन लगाउनु भयो भने राम्रो फाइदा हुन्छ आजका दिनमा लगाएको धन, र आज हजुरको मान सम्मानमा पनि वृद्धि हुन्छ र राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको भने आज ठिकठाक रहन्छ। दाम्पत्यमा पनि आज खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु राम्रो हुन्छ हजुरलाई। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा नि मकर राशिमा अलिकति बोलीमा भने राहु बसेको छ, त्यसकारणले बोलीमा र संयम राखेर मात्रै आज कसैसित बोल्नुपर्छ, नभए कोही रिसाउन सक्ला नि या झगडा पनि हुन सक्ला। आज हजुरकै कोही कुरा गर्दा पनि जस्तै कुरा गरे पनि हजुरले अलिकति सोच सम्झिएर बोल्नुपर्छ। हजुरका कुराले कसैलाई नराम्रो लाग्न सक्ला, त्यसमा अझ झगडा आउन सक्ला। हजुरको पारिवारिक समस्यामा आज परेशानी हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। हजुरले गरेको काममा केही काम गरे पनि आज हजुरले हतार नदेखाइ गर्नुपर्छ है, नभए राम्रो गडबडी आज हुन सक्ला हजुरलाई। आज व्यापारको सम्बन्धमा हजुरले केही राम्रो सोच सम्झिएरै फाइनल गर्नुपर्छ। व्यापार जो गरेको छ नि त्यसले राम्रो सोचेर सम्झिएर मात्रै हजुरको फाइलमा साइन गर्नुपर्छ, नभए समस्या पर्न सक्ला। आज ठुलो गडबडी हुने जस्तो योग देखाइराखेको छ। र ससुराली पक्षमा कोही व्यक्तिसँग हजुरको राम्रो मेलमिलाप हुन सक्ला, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज कुरा नमिल्लान्, कुरा काट्ने दिन हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। आजका दिनमा हजुरले शनि महाराजलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। ओम शनिचराय नमः 21 पल्ट जप्नुभयो भने हजुरका जस्तै ग्रह नराम्रो भए पनि राम्रो भएर जान्छ। आजका लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आजको दिनमा हजुरको इन्कम बढाउनका लागि आज दिन बनेको छ, राम्रो बनेको छ। हजुरको धन आउँदाखेरि आज यति खुसी लाग्छ नि, आनन्द लागिरहन्छ। हजुरले कोही काम धनका लागि रोकिएको थियो भने पनि त्यो आज सजिलो पाराले पुरा हुने योग देखाइराखेको छ। र आज कोही प्रपर्टीमा धन लगाउँदाखेरि, प्लान गर्दाखेरि आज हजुरको राम्रो दिन बनेको छ। यो व्यापार हुँदा पनि आज लाभ हुनेछ। आज हजुरको कोही पुरानो मित्र लामो समयदेखि हजुरसित भेट गर्न आउला, त्यसले गरेर हजुरलाई खुसी भइरहन्छ, राम्रो लागिरहन्छ। सन्तानबाट आज केही कुराले अलिकति हजुरलाई तलमाथि अलिकति खटपटी हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको सङ्गतिबाट विशेष ध्यान दिनुपर्छ। हजुरका सङ्गति अलिकति बिग्रिन सक्लान् र त्यसमा चाहिँ ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हनुमानजीलाई स्मरण गरेर हजुरले घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, कालो रङ लिनु आज हजुरले राम्रो शुभ भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि ग्रह गोचर बदलिँदा आज मकर राशिमा चन्द्रमा रहँदा हजुरका ग्रहहरू कस्तो हुन्छन् भन्दा अलिकति ग्रह हजुरका कमजोरी हुन्छन्। आज केही काम पनि अलिकति कमजोरी हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ हजुरले। आज कोही हजुरलाई परको आफ्नो मान्छेले केही सताउन सक्ला है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। र आज विद्यार्थीमा पढाइ लेखाइमा पनि त्यति मन आज नजाला र हजुरको परीक्षामा पनि समस्या आउन सक्ला र अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको केही गल्तीले गरेर हजुरलाई यस्तो लागिरहन्छ नि, मनमा दुःख लागिरहन्छ, मैले गल्ती किन गरेछु, कस्ता खालको गल्ती मैले गरेछु, त्यस्ता खालको मनोभाव हजुरका मनमा आइरहन्छ। आज परिवारमा कोही सदस्यको जीवनमा आज कोही महत्त्वपूर्ण निर्णय लिनुपर्ने जस्तो योग देखाइराखेको छ र आज कोही नयाँ काम गर्नका लागि पनि हजुरलाई मन यस्तो हुन्छ, म नयाँ यस्तो काम गर्छु, नयाँ म उस्तो काम गर्छु भन्ने हजुरका मनमा आइरहन्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बनेको छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।